प्रतिज्ञा के हुनुपर्छ भन्ने विषयमा आज हामी सिक्छौँ। यो नितान्त टिचिङ भएको कारणले मैले बोर्ड चलाएको। देख्दैछ तिमीहरूले? देख्दैछौ? मलाई कसैले भन्न सक्छ परिवार, हामी कसका परिवार हौँ? अब यो मेरो विचारमा एबिसी सिकाउनु पर्दैन होला हाम्रो इमानुएल लाइफ चर्चको विश्वासीहरूलाई। एबिसी भनेको मुक्ति पाउनुभयो कि भएन? तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको हो? त्यो कुरा सोध्नु त एकदमै मूर्ख जस्तै प्रश्न भयो त्यो। यदि प्रभुलाई ग्रहण नगर्नु भएको भए किन आउनुहुन्थ्यो र? र यसमा के तपाईँको आफ्नै राजी खुसीले ग्रहण गरेको भने, राजी खुसीले नगरे भए तपाईँलाई कतिचोटि बोलाउन जानु, बोलाउन जानु र तानेर ल्याउनु र यहाँ कसैले तानेर ल्याएको त पक्कै छैन। राजी खुसीले आफ्नै मर्जीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नु भएको छ, त्यो त एकदम नर्मल सिम्पल एबिसी प्रश्न हो। अब हामीले प्रश्न यो राख्नुपर्छ, तपाईँको घरानाको नाम के हो अथवा तपाईँ कसको घरानाको हुनुहुन्छ? म तामाङ घरानाको, म गुरुङ घरानाको, म मगर घरानाको, म परियार घरानाको अथवा म विक घरानाको, म थापा घरानाको भन्ने हो कि हाम्रो चर्चमा आउनेहरूको घराना चाहिँ के हुन्छ? हामी के घरानाको हौँ? हामी प्रभुको घरानाका हौँ, परम प्रभुका घरानाका। हाम्रो घराना एक हो। सुन्दै हुनुहुन्छ? हाम्रो घराना एक हुन् र एउटै घरानाका मानिसहरूको आफ्नो आफ्नो सरनेम, आफ्नो आफ्नो परिचय, आफ्नो आफ्नो नाम हुन सक्ला, तर भलै परिचय फरक हुन् तर हाम्रो घराना एक हुन्। अनि हाम्रो घरानाको नाम के हो? परम प्रभुको घराना। आमेन। अझै सबैले राम्रोसँग बुझ्ने भनेको चाहिँ क्रिस्चियन घराना, हाम्रो घरानाको नामै त्यो। यही कुरा कन्फ्युज भएको कारणले गर्दाखेरि त अहिले समाजमा जातीय द्वन्द्व, लैङ्गिक द्वन्द्व, भेदभावको द्वन्द्व भइरहेछ त। किनभने घराना नचिनेको कारणले। मैले अस्ति पनि तपाईँलाई प्रमाणित गरिदिएको थिएँ, घराना हामी परमेश्वरको घरानाको भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि हामीले पहिले भने हाम्रो घराना, कुनै पनि घराना एकजना व्यक्ति अथवा एकजना बिउबाट निस्किन्छ, एकजना जड हुन्छ। अनि हाम्रो बिउ, हाम्रो जड अथवा एकदम सुरुको जडलाई पक्रियो भने सारा मानिस जातिको जड अथवा बिउ अथवा त्यो जरो चाहिँ कुन हो त? आदम हो कि होइन? सबै मानिस, पहिले कुनै मानिस थियो त यो संसारमा? कोही मानिस नहुँदाखेरि त आदमबाट नै सबै मानिस निस्केर आयो नि त। सबै मानिस चाहिँ आदमको सन्तान हुँदा हुँदा आदमलाई परमेश्वरले आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नो खुबीहरू आदममा हालिदिनु भएको छ। आफ्नो आत्माधरी परमेश्वरले आफ्नो आत्मा जीवनको सास आदमको नाकमा फुकिदिनु भएको छ। अनि परमेश्वरले आदमलाई आफ्नो घरानाको बनाएर अनि परिवार सुरु गर्नुभयो। हब्बा आदमको जीवनबाट निकालेर, करमबाट निकालेर हब्बा निकालिदिएर ल तिम्रो श्रीमती पत्नी भनेर परमेश्वरले दिनुभएको छ। यी घटनाहरूबाट परमेश्वरले नै हाम्रो परिवार निर्माण गर्नुभयो। किनभने परमेश्वर कसले परिवार निर्माण गर्दछ भने त्यही व्यक्तिले जो चाहिँ, जस्तै मैले सुन्नुहोस् है, जसले जो परिवार निर्माण गर्छ त्यो त्यसको परिवारको हुँदैन। जस्तै मैले मेरो परिवार मद्वारा निर्मित हुन्छ भने त्यो मेरो घरानाको भयो नि त। परमेश्वरले आफ्नो घराना आदम र हब्बाबाट निर्माण गर्नुभयो, सुरु गर्नुभयो भने अनि आदम र हब्बाबाट जति पनि मानिस जातिहरू संसारमा आए ती सबै मानिस जातिहरू कसका घरानाका रहेछन्? परमप्रभुका घरानाका। तर अब यहाँ सुन्नुहोस्, तर बट तर एउटा कुरा भएको छ यहाँ, एउटा डरलाग्दो कुरा भएको छ। त्यो डरलाग्दो कुरा चाहिँ के भएको छ भने मानिस जातिले आफ्नै विचारमा वाट गरिदियो। मानिस जातिले के गरिदियो त भने मनमा नै धेरै प्रश्नहरू राखिदियो। म किन परमेश्वरको घरानाको हुने? म परमेश्वरको घरानाको हुने मन छैन मलाई, मलाई आफ्नै घराना निर्माण गर्नु छ भनेर मानिसले परमेश्वरको नियम, परमेश्वरको आज्ञा तोड्न थाले। पहिलो आज्ञा चाहिँ आदम र हब्बाले तोडे अदनको बगैँचामा। बुझ्दै हुनुहुन्छ? पहिलो आज्ञा कसले तोडे? आदम र हब्बाले। नखा, नखा है, त्यो बीचको रुखको फल नखा भनेको त्यो फल खाइदियो। अनि शैतानले खा भने परमेश्वरले नखा भन्नुभएको थियो। अनि शैतानको आज्ञा मानेर मानिसले आदम र हब्बाले म तपाईँको घरानाको हुन्न, कहाँ तपाईँले भनेको सबै मान्ने, म तपाईँको घरानाको हुन्न, म आफ्नै घराना बनाउँछु भनेर चाहिँ आज्ञा तोडे।
आज्ञा उल्लङ्घन गरे। आज्ञा उल्लङ्घन गरेपछि परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट धपाइदिनु भयो। बाइबलमा धपाइदिनु भयो भन्ने शब्द छ। त्यस कारणले परमेश्वरले त फ्यामिली बनाउनु भएको थियो, परिवार बनाउनु भएको थियो। अनि परिवार के को लागि बनाउनु भएको थियो? पहिले सिरिजमा हामीले थाहा गरेको, यो मैले बनाएको परिवार मसँग सङ्गति गरोस्, मसँग फेलोसिप गरोस्, म सँगसँगै हिँडुन्, मैले भनेका कुरा मानुन्, मेरो आशिषहरू यसले उपभोग गरून्, मेरो बच्चाहरू बनुन्, मेरो सन्तान बनुन् भनेर परमेश्वरले आफ्नो परिवार बनाउनु भएको चाहिँ उहाँसँग सङ्गति गरोस्, फेलोसिप गरोस् भनेर बनाउनु भएको थियो। तर मानिसले परमेश्वरको सङ्गति मलाई मन पर्दैन, मलाई चाहिएन, उहाँको कुरा पनि मान्दिनँ भनेर त्यो सङ्गतिबाट बाहिर निस्के। अनि त्यसपछि लुसिफरसँग मिल्न गए। अनि लुसिफरसँग मिल्न गएपछि मानिसको जीवनमा पाप बढ्दै गए, पाप बढ्दै गए, पाप बढ्दै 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 यति घनघोर डर लाग्दो पाप भयो कि अब कुनै पनि अब त्यहाँनिर मुक्त हुने अनि छुटकारा हुने ठाउँै बचेन। र पनि हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अहिले हामीले प्रभु भोजमा सहभागी भयो नि, प्रभु भोजमा सहभागी भएको त्यो सम्झना चाहिँ बलिको थुमाको रूपमा उहाँ आउनुभयो कन्या मरियमको गर्भद्वारा। अनि त्यसपछि उहाँ बलिदान हुनुभयो, सारा मानव जातिको पाप धुनुभयो, पखाल्नुभयो, मुक्ति र उद्धार दिनुभयो। फेरि सुन्नुहोस् है, पहिले अदनको बगैँचामा तोडिएको सङ्गति येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा फेरि मिलाप भयो, फेरि परमेश्वरसँग मिलाप भयो, सङ्गति भयो, एक भयो। फेरि येशूको नाउँद्वारा परमेश्वर पितासँग मानिस जातिले सङ्गति गर्न सक्ने भयो। पहिले सङ्गति गर्न सक्दैनथे, विभिन्न अगमवक्ता र विभिन्न माध्यमले त्यो भने टाढाबाट कराएर भन्नु पर्थ्यो, परमेश्वर यो मान्छेले यो गल्ती गरेको छ, म के भनौँ यसलाई भनेर कराएर सोध्नु पर्थ्यो अगमवक्ताहरू आएर। तर अहिले हामीले कराउनु पर्छ? पर्दैन। त्यो अगमवक्ता, त्यो पुजारीहरूको ड्रेस हुन्थ्यो। तपाईँले त्यो हारुनको ड्रेसको विषयमा तपाईँले लेबीको पुस्तकमा पढ्नुभयो भने ए ड्रेसमा त्यहाँनिर फेटा, लबेदा, फेटा, कानमा, हात खुट्टामा सबै, अनि साङ्ला के भन्छ अरे त्यो घन्टीहरू के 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 झुन्ड्याएको हुन्थ्यो क्या। ठ्याक्कै हेऱ्यो भने त्यो धामी झाँक्रीको जस्तो हुन्छ नि, सबै त्यो ड्रेसअप हुन्थ्यो। अनि त्यसपछि यहाँनिर सुन्नुहोस्, यहाँनिर च्याट्ट चाहिँ ठुलो रस्सीले कम्मरमा बाँध्थ्यो। अनि महापवित्र स्थानमा जाँदाखेरि वर्षमा, त्यो पनि सुन्नुहोस् है, हामी त एक एक मिनटमा जान सक्छौँ परमेश्वरसँग भेट्न येशूको नाउँमा भने। पहिले चाहिँ के हुन्थ्यो भने वर्षमा एकचोटि मात्रै जान पाउँथ्यो, वर्षमा एकचोटि मात्रै जान पाउने, त्यो पनि को भनेदेखि प्रधान पुजारी मात्रै, प्रधान पुजारी मात्रै जान पाउने। अनि प्रधान पुजारीले सबैको पापको बोझ बोकेर भन्नलाई जानुपर्ने। अनि त्यसपछि साङ्लाले बाँध्ने, सरी रस्सीले यहाँ कम्मरमा बाँध्ने, अनि पुरै विधिवत तरिकाको ड्रेस लाउनु पर्ने, पुरै ड्रेस लाउनु पर्ने। अनि त्यसपछि जाँदै गर्दा अनि त्यो वेदीहरूमा अनि इजरायली अथवा मानिसहरूको पापको विषयमा प्रार्थना गर्ने, रगतहरू छर्किने गर्ने। अनि त्यसपछि यो त्यस्तो चल्दाखेरि त्यो घन्टी टिडिङ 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 बज्छ नि, त्यो एउटा पर्दा हुन्थ्यो, त्यो पर्दाभित्र महापवित्र स्थान थियो। अनि त्यो पर्दाभित्र महापवित्र स्थानभित्र छिरेपछि अनि मान्छे चाहिँ बाहिर, सबै मानिसहरू चाहिँ बाहिर कुरिरहन्थे, त्यो प्रधान पुजारी कहिले आउला प्रार्थना सकाएर अथवा पूजा सकाएर भनेर। अनि त्यसपछि टिडिङ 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 गरेर मान्छे चल्दाखेरि घन्टी बजेसम्म चाहिँ काम भइरहेछ, जिउँदैछ जिउँदैछ जिउँदैछ। कहिले कहिले कुनै कुनै प्रधान पुजारीको मनमा अलिकति मात्रै नराम्रो विचार आयो अथवा ईर्ष्या आयो, अलिकति सोच गलत भयो भने उति नै खेर परमेश्वरको आगो भुरुक्क आएर त्यतिखेर मर्थ्यो, परमेश्वरले हिर्काइदिनुहुन्थ्यो, त्यही मर्थे। अब मर्ने त्यो बडी, त्यो लासलाई झिक्नु त मान्छे गयो सबै मर्छ, जो झिक्न गयो त्यही मर्छ भनेर पहिले यहाँ कम्मरमा रस्सी बाँधेर पठाउँथे। अनि मरेको लासलाई चाहिँ रस्सीले तानेर निकाल्थे पुजारी, प्रधान पुजारीधरिको त्यस्तो विधि थियो पहिले। त्यो अदनको बगैँचामा आदमले गरेको पापले, आदमले गरेको अनाज्ञाकारिताको कारणले त्यति डरलाग्दो मानिस जाति भनेपछि परमेश्वर त्यसरी हिर्काइदिनुहुन्थ्यो। किन? त्यो आज्ञा उल्लङ्घन गरेको कारणले सङ्गतिबाट उहाँले अलग गरिदिनु भयो। अनि पुजारीधरीलाई पनि त्यस्तो पवित्र जीवन जिएर जिन्दगीमा एकदम एउटा शब्द शब्दमा केयर गरेर बोल्ने, सबै विधि पुरा गरेका पुजारीहरूले पनि अलिकति मात्र मिस्टेक छ भने फरै त्यही मर्थे। अब मरेकोलाई निकाल्नको लागि रस्सीले तानेर लासलाई बाहिर फाल्नु पर्थ्यो। अब परिस्थिति त्यस्तो छैन। येशू ख्रिस्ट, परमेश्वरका पुत्र येशू ख्रिस्ट बलिको थुमामा आउनुभयो, मर्नुभयो र तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। सबै रगत बगाएर सारा मानिस जातिलाई पापबाट मुक्त गरिदिनु भयो। अब त मिनेटको मिनेट, सुन्नुहोस् है, पहिले व्यवस्थाको समय थियो, अहिले अनुग्रहको समय छ। अहिले त प्रभु येशूको रगतको शुद्ध्याइको कारण, पवित्रताको कारणले तपाईँ एक मिनट आँखा चिप गरेर येशू ख्रिस्टको नाउँमा पिता म तपाईँको नजिक आउँदछु भन्यो भने आत्मिक रूपमा स्वाट्ट परमेश्वरको नजिक जान सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। पहिले त्यस्तो सक्थे? पहिले त्यसरी सक्दैनथे, त्यसरी हामी सक्दैनथ्यौँ। अहिले एकदम सजिलो भएको छ। चाहे तपाईँले राम्रो काम गरोस्, लुकी लुकी खाओस्, लुकी लुकी पियोस्, लुकी लुकी जुवा खेलोस्, लुकी लुकी नराम्रो यसो कुकर्म गरोस्, लुकी लुकी जे पनि गरोस्, जति नै नराम्रो काम गरे पनि येशूको नाउँ भनेपछि जान पायो। किन? येशूको रगतले शुद्ध भएको कारणले। तर येशूको रगत बिना त जान पाउँदैन। अहिले अनुग्रहको समयमा छ, त्यसैले अहिले अनुग्रहको समय छ भन्दैमा जे पनि गर्ने त गर्नु मिलेन। अब हाम्रो परिवार क्रिस्चियन घराना, क्रिस्चियन परिवारहरू नैतिकतामा, चरित्रमा, आचरणमा, रहन सहनमा एकदम नै डिसब्यालेन्स भइसकेको छ। अब बिल्कुल विश्वासको जहाज हल्लिन थालेको छ। त्यसकारणले यो मैले पहिलो, दोस्रो, तेस्रो गरेर तेस्रो सिरिजसम्म ल्याउँदैछु। अब त्यो सङ्गति भइसक्यो, अनि सङ्गति भइसकेपछि अब सङ्गति त राम्रो पाए, अब कस्ताहरूसँग घुलमिलेर बस्ने त, मिलिजुली भएर बस्ने, इन्भल्भमेन्ट भएर बस्ने, इन्भल्भ भएर बस्ने, त्यो विषय पनि हामीले सिक्यौँ। हामी सबभन्दा आफ्नै घरानाका प्रार्थना गर्ने सङ्गतबाट इन्भल्भ, सहभागिता भएर गऱ्यो भने हाम्रो परिवार अझै निर्माण भएर अगाडि बढ्न सक्छ भनेर चाहिँ हामीले सिक्यौँ। अनि आज हामी सिक्दैछौँ फ्यामिली एन्ड कमिटमेन्ट अथवा परिवार एवं प्रतिबद्धता। के हो त यो प्रतिबद्धता भनेको चाहिँ के हो? यहाँ मैले लेखेको छु। अब सबैजनालाई मैले कापी कलम ल्याउनुहोस् भन्न नै मिलेन, दिमागमा जति सक्छ टिप्नु होला, यो एकदम जरुरी छ, एकदम जरुरी छ हाम्रो परिवारको लागि। प्रतिबद्धता भनेको परमप्रभु परमेश्वरमा र मण्डलीप्रति समर्पित हुने अथवा परमेश्वरमा अनि मण्डलीमा समर्पित हुने प्रतिबद्धता हाम्रो परिवारको हुनुपर्छ। पहिलो प्रतिबद्धता अथवा प्रतिज्ञा के हुनुपर्छ? यदि तपाईँ परमेश्वरको घरानाकोहरू हुनुहुन्छ भने पहिलो नम्बरमा तपाईँहरू परमेश्वरमा समर्पित हुनुपर्छ र आफ्नो मण्डलीमा पनि समर्पित हुनुपर्छ। मण्डलीमा समर्पित हुनु भनेको के त भनेदेखि तपाईँ मण्डलीको हरेक प्रार्थनामा, हरेक सन्डे अथवा शनिबारमा सङ्गतिमा आउने, प्रार्थना गर्ने, हृदयदेखि वचन पालन गर्ने, अनि तपाईँ अगुवा पास्टर अनि त्यसपछि तपाईँलाई सिकाउने व्यक्तिहरूको अनि त्यो अर्ती उपदेश मान्ने अनि परमेश्वरको आज्ञाहरू मान्ने, वचनहरू मान्ने हुनुपर्छ। त्यसैले परमेश्वरको घरानाका व्यक्तिहरूले एउटा प्रतिबद्धता, कमिटमेन्ट गर्नुपर्छ। त्यो चाहिँ हो मण्डलीप्रति समर्पित हुने, परमेश्वरमा समर्पित हुने, नम्बर 1। अनि दोस्रोमा चाहिँ अनि अब यस्तो भन्ने, तपाईँहरूको मण्डली सरी परमेश्वरको घरानाकाहरूले के भन्नुपर्छ? राम्रो कामको लागि यस्तो भन्ने, अबदेखि उसो म राम्रो काम गर्नेछु। या नराम्रो कामको लागि के भन्ने, अबदेखि म परमेश्वरको घरानाको हुँ, म अब यो चुरोट खैनी रक्सी बिडी छोड्छु, गर्दिनँ, अथवा म झुट्टा कुकर्म काम गर्दिनँ भनेर प्रतिबद्धता गर्न जान्नुपर्छ। नराम्रो कामको लागि नाइ भन्न सक्नुपर्छ, राम्रो राम्रो कामको लागि गर्छु भन्न सक्नुपर्छ परिवार, मण्डलीको घरानाको परिवारले। आमेन।
Amen. Amen.
अब तेस्रो, अब तपाईँहरूको अर्को प्रतिबद्धता के हुनुपर्छ भनेदेखि संसारका देव अथवा थोक अथवा अभिलाषा, संसारका कुराहरू, संसारका थोकहरू, संसारका अभिलाषाको पछि लागिरहने, मोहित हुने हुँदैन। के हो यो संसारको थोक अभिलाषामा लागिरहने र मोहित हुने? अन्त मोहित हुन्छ नि कोही, लागिरहने क्या, लागिरहने संसारिक कुराहरूमा, संसारिक सङ्गतहरूमा। नगर, बाइबलले भन्छ संसारले गर, अनि गर भनेको काम कन्टिन्यू गरिराख्ने के। अनि मैले एकचोटि ड्रग्स र एडिक्टहरूको लागि अनि धुम्रपान, मद्यपान अनि यस्तो जुवा तास। एकजना साथीले भन्थे धुम्रपान मद्यपान त देखिन्छ, त्यो जुवा तास त अब लुकेर खेलिन्छ नि होइन, तर जुवा पनि कस्तो एक किसिमको नसा हुन्छ अरे भने, मैले त खेले होइन, अनि हुन्छ अरे भने बानी भइसकेको मान्छेहरूको चाहिँ जति नै ठुलो सेवक भए पनि त्यो खेलेको देख्यो भने हात एकदम चिलाउँछ अरे के, अनि कहिले कहिले यस्तरी भित्र हालेर कन्याउनु पर्छ भन्थ्यो अरे के, यस्तरी चिलाएर हुन्छ अरे, यसो कन्याएर हुन्छ अरे, यसरी त्यो के एकदम के हात सल बोलाउँछ अरे। त्यो एकजनाले यतिसम्म भने त्यो के को गेट त्यो एउटा पत्ता हुन्छ होइन, तास भन्छ है, त्यसको सेन्ट हुन्छ नि, त्यो सेन्टले पनि यस्तो यस्तो हुन्छ अरे कि त्यो सेन्टले नै मान्छेलाई एकदम मोहित बनाउँछ अरे। सेन्ट पनि एकदम प्यारो हुन्छ अरे, त्यो यस्तो यस्तो डलरहरू हुन्छ नि, यस्तो के के समात्ने त्यो गन्धहरू क्या, त्यसको केमिकल गन्धहरू नै अर्कै किसिमको हृदय नै यस्तो तान्ने खालको हुन्छ अरे। छक्क परेँ म एकदम के, जसको जिन्दगी एकदम जुवामा बढी बितेको छ नि, हो त्यस्तो मान्छे स्वाट्टै छोडेर त आयो मण्डलीमा, परमेश्वरको घरानामा आए, तर आइसकेपछि नै त्यस्तो हुन्छ अरे। भनेपछि अब त्यसैमा परमेश्वरको घरानामा भएर पनि अब अलिअलि चुरोट पनि खाने, रक्सी चुरोट रक्सीहरू पनि खाने, अनि त्यसपछि यता जुवा तास पनि गर्ने, यता चाहिँ नि कुकर्महरू व्यभिचारहरू पनि गर्दै हिँड्ने, अरू चाहिँ नराम्रा झुटा र दुई नम्बरी बदमासी कामहरू पनि गर्ने, तस्करीहरू पनि गर्ने, यता चाहिँ विभिन्न डरलाग्दा कामहरू पनि गर्ने, लडाइँ झगडा पनि गर्ने, गाली गलोच पनि गर्ने, आऊ लडौँ फाइट खेलौँ पनि भन्ने, हो त्यस्ता अब थोकहरूमा निरन्तर गर्छ भने तपाईँ परमेश्वरको घरानाको भनेर कसरी तपाईँले प्रतिबद्धता गर्न सक्नुभयो त नि? मानिसले हाम्रो जीवनमा फल देख्न चाहन्छ। अब तपाईँको प्रतिबद्धता, तपाईँ यदि परमेश्वरको घरानाको हुनुहुन्छ भने तपाईँको प्रतिबद्धता के त? अब कहिले कहिले कतिले प्रतिबद्धता भन्छ नि, प्रमिस प्रतिज्ञा, अबदेखि म यो जिम्मेवारी पदमा आएपछि म यस्तो यस्तो निर्वाह गर्नेछु, जिम्मेवारी यसरी पालन गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्छ होइन? हाम्रो क्रिस्चियन घराना अथवा परमेश्वरको घरानाले त्यस्तो प्रतिबद्धता गर्नु परेन। र प्रभुले मलाई दिनुभएको प्रकाश यति हो, यति मात्रै प्रतिबद्धता गर्न सक्यो भने हाम्रो परिवार लाइनमा आउँछ, लाइनमा, सठिक लाइनमा आउँछ। तपाईँको बच्चाहरू देवदारूका मुनाहरू जस्तै हुन्छन्, दागका गुच्छाहरू जस्तै हुन्छ तपाईँको बच्चाहरू, तपाईँको सन्तान। जब बोटमै खराबी छ भने के फल आउला र? बोटमै जरामै किरा लागेको छ भने त्यो रुख केही छिन मात्रै हरियो देख्ला। बोटमै थारोपन छ भने कसरी फल फल्ला? फल फल्छ? फल फल्दैन। त्यसैले परमेश्वरको घराना, म यहाँ घरानाको कुरा गर्दैछु, यहाँ व्यक्तिको कुरा गरिरहेको छैन। मैले चाहिँ यस्तो किसिमले आँखा चिम्म गरेर कल्पना गर्छु, हाम्रो बच्चाहरू, हाम्रो परमप्रभुको बच्चाहरू अथवा घरानाका बच्चाहरू पढाइमा A1 निस्कियोस्, A plus हो। अनि त्यसपछि नैतिकतामा, आचरणमा, रहन सहनमा पनि my God कति आदर गरेको, बाउ आमाप्रति कति इमान्दार भएको, कति अनुशासित भएको, जे भन्दा पनि मान्छन् यिनीहरूले त। ओहो कति अनुशासित, कति राम्रा बच्चाहरू, यस्तै बच्चा त हुनुपर्छ, हामी पनि त्यो बच्चाको सङ्गतमा पठाउँ क्यारे भनेर हाम्रो बच्चाहरू त्यस्तो हुनुपर्छ। हाम्रो परिवारको प्रतिबद्धता। अब संसारसित एकै चाल अथवा एकै हलोमा हिँड्दिन भन्ने प्रतिज्ञा। अब सुन्नुहोस् है, हामीले जहिले पनि सब दुनियाँ एउटै हो, सबै उही ड्याङको हो, हामी अलिकति यो सबैसँग मिल्नुपर्छ, मैले नमिल भनेको छैन, तर एउटै चालमा, एउटै जुवामा, एउटै हलोमा नारिनु त भएन नि त, एउटै पाराले त हिँड्नु भएन नि। उसले पनि त्यही फोहोरी शब्द बोल्दैछ, अनि तपाईँ परमेश्वरको घराना पनि त्यही फोहोरी शब्द बोल्दैछ, उसले नि त्यही जाँड रक्सी चुरोट तमाकु र जुवा तास र व्यभिचार र कुकर्महरू गर्दैछन्, अनि तपाईँ पनि त्यही गर्दैछन्। फरक के भयो त नि? एउटै चाल भएन, एउटै चालमा नचल, नहिँड। फेरि सोलाई पनि उठ्छ। फेरि छ नि, यो हामी शरीरमा छौँ, यो शरीरमा छौँ, अनि यो शरीरमा हुँदाखेरि चाहिँ मैले धेरैचोटि तपाईँहरूलाई भने, शरीरमा हुँदाखेरि त्यो गलाती 5 अध्यायको 19 देखि 21 पद अनुसारको सबै शारीरिक गुण म भित्र छ क्या। मलाई लोभ लाग्छ, मलाई रिस उठ्छ, मलाई माया लाग्छ, मोह लाग्छ, मलाई चाहिँ अभिलाषामा रमाउनु मन लाग्छ। म भित्र सबै शरीरको मन, शरीरका अभिलाषा, शरीरका सबै गुण म भित्रै छ। तर म शरीरमा भएर पनि मैले ती सबै स्वभावलाई कसरी नियन्त्रण गर्न सक्छु त भने परमेश्वरको वचनको शक्तिद्वारा मात्रै नियन्त्रण गर्न सक्छौँ। आमेन। यदि तपाईँ प्रभुको आत्मामा जिउनु भएन भने तपाईँ संसारसित एउटै चालमा चल्नुहुन्छ। अर्ती दियो भने एउटा डायलग छ नि, अर्ती दियो भने सर्ती हुन्छ, सर्ती लाग्छ क्या, खिसी खिसी खोक्न थाल्छ। अब छोरी त्यहाँ नजा भनेको मान, छोरी नजा के, त्योसँग सङ्गत नै नगर, त्योसँग सङ्गत गर्यो भने बर्बाद हुन्छ तिम्रो जिन्दगी। नगर, धेरै नबोल, धेरै चाहिँ नि यो मोबाइलमा नझुन्डी अथवा धेरै झगडा यस्तो नगर, उनीहरूसँग त्यस्तो सङ्गत नगर भनेछ बुवा आमाले हो। तर आज्ञा पालन कति पनि हुँदैन। नगर भनेको उसको कानले के सुन्छ भने गर, लुकी छुपी गरिरहेको हुन्छ। अनि त्यो गर्यो भनेदेखि के हुन्छ? तपाईँ संसारसँग एउटै चालमा चल्नुभयो। तपाईँले कसको कुरा सुन्ने? संसारको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने? हाम्रो परमेश्वरको घरानाकोहरू हो भने तपाईँले परमेश्वरको वचनको कुरा सुन्नुपर्छ। अनि बल्ल तपाईँको बच्चा, तपाईँको परिवार, श्रीमान श्रीमतीको एउटा लाइनअप बनेर कोरेर आउँछ। अनि तपाईँको परिवार वास्तवमै फलवन्त र बलवन्त परिवार भएर परमेश्वरको साक्षी दिने परिवार बन्छ। आमेन। अनि त्यसपछि संसारको कुनै पनि थोक वा परिस्थितिसित सम्झौता गर्दिन भन्ने प्रतिज्ञा। सम्झौता भनेको चाहिँ कम्प्रोमाइज। मलाई साथीहरूले जबरजस्ती गल्यात्याएर लगुन्, मलाई साथीहरूले जबरजस्ती फोर्स गरून्, म यो काम त गर्दिनँ, म क्रिस्चियन बच्चा, म परमेश्वरको घरानाको हो, म यो काम गर्दिनँ, मैले यो काम गर्नुहुन्न। सुन्दै हुनुहुन्छ? मैले यो काम लुकीछुपी गरेँ भने अरूले नदेख्ला, तर मेरो परमेश्वरले देख्नुहुन्छ, मेरो परमेश्वरले थाहा पाउनुहुन्छ, मैले यो काम गर्नु मिल्दैन भनेर पहिलो प्रतिबद्धता त आफै गर्ने, म आफैसित गर्नु पर्यो। दोस्रो प्रतिबद्धता साथीसँग, समाजसँग अनि अरू व्यक्तिहरूसँग पनि गर्न सक्नुपर्छ। के तपाईँले सक्नुहुन्छ? ल मानौँ, अझ म यसलाई अलिकति क्लियर गरेर के भन्न चाहन्छु भने, ल मानौँ अब मैले एउटा कुरा भने, सम्झौता गर्दिनँ। अहिले यो साउन है, मैले अस्ति पनि भनेको थिएँ, खै कतिको छ? छैन है, छैन। दिदीबहिनीतिर हेर्नुपर्छ त हरियो चुराहरू आउँछ क्या अब, होइन? त्यो पनि एउटा सम्झौता हो, सम्झौता हो। अनि त्यसपछि बिस्तारै तिजहरू आउँछ होइन, के आउँछ है। फेरि यो कुरा अरूले थाहा पायो भने रिसाउँछ होला, तर हाम्रो त अब खुसुक्क भन्नुपर्ने बेला पनि आएको छ कि तपाईँ कहाँनिर सम्झौता गर्दैछ त? कतिजना म नाम तोकेर भन्दिनँ, तर बेला बेला अलिअलि सम्झौता गरिरहेको हुन्छ कि के पनि हुँदैन भने टोइलेटतिर गएर यसो गरेर खाने, त्यो सम्झौता हो कि? थाहा नपाउने गरेर च्याप्ने सम्झौता हो क्या त्यो, खैनी च्याप्ने, थाहा नपाउने नपाउने किसिमले सुटुक्क गएर खाने, अनि के के ल्वाङ स्वाङ के के गप गप खाएर आउने, त्यो सब सम्झौता हो संसारिक थोकसँग। यदि तपाईँ परमेश्वरको घरानाको हुनुहुन्छ भने त्यस्तोमा सम्झौता गऱ्यो भने घाटा कसलाई हुन्छ? घाटा तपाईँ आफैलाई हो नि त, परमेश्वरलाई घाटा हुँदैन। यो हाम्रो प्रतिबद्धता हुनुपर्छ। परमेश्वरको घरानाले यो प्रतिबद्धता गर्यो भने मात्रै तपाईँको बच्चाहरू फ्रेस निस्किन्छ क्या त। बाबा अलि फ्रेस, सुन्नुहोस् है, एकदम फ्रेस बोटले मात्रै फ्रेस फल दिन्छ, ताजा फल दिन्छ। अब आयो परमेश्वरको वचन पालन गर्ने एवं सङ्गति र दशांश भेटीमा इमान्दार हुने प्रतिबद्धता गर्नुपर्छ। सुन्नुहोस् है, वचन पालन गर्ने र सङ्गतिमा आउने प्रतिज्ञा र दशांश भेटीमा पनि इमान्दार हुने प्रतिज्ञा। अनि परमेश्वरको घरानाले परमेश्वरको ढुकुटीमा, परमेश्वरको भण्डारमा पनि हाम्रो सहभागी हुनुपर्छ।
प्रतिबद्धता हुनुपर्छ र परमेश्वरको सङ्गति र वचन पालन गर्छु, जसले परमेश्वरको सङ्गति र वचन पालन गर्छु भन्ने प्रतिज्ञा गर्न सक्छ, हौ त्यो व्यक्तिले दशांश भेटीमा इमान्दार पनि हुन सक्छ। म धन्यवाद दिन्छु, यहाँ धेरै भेटी दशांशको लिस्टहरू आएको छ, धेरै आएको छ। जो जसको आएको छ उहाँहरूको आशिष पनि बढिराखेको छ। तर कतिजना प्रियहरूले दिन सकिरहेको छैन र दिन गाह्रो पनि मान्दैछ। दशांश भेटी जसले दशांश, मैले त बेला बेला धेरैचोटि भनिसकेको छु, धनी हुने रुपियाँ पैसामा, सुन्नुहोस् है, रुपियाँ पैसामा धनी हुने चाबी नै दशांश भेटी हो। जसले इमान्दारसँग दशांश दिन्छन् त्यो व्यक्तिको जीवनमा परमेश्वरको प्रोटेक्सन हुन्छ। त्यो धन सम्पत्ति आउने बाटो बढाइदिनुहुन्छ, जाने खर्च गर्ने बाटो घटाइदिनुहुन्छ। परमेश्वरले यस्तो गरिदिनुहुन्छ। नत्र तपाईँले सुन्नुहोस्, नत्र तपाईँले चाहिँ ए बरु यो 1 लाख कमाएर 10,000 दिनु पर्यो, ओहो 10,000 दिनुभन्दा बरु म चाहिँ 5,000 दिन्छु भनेर 5,000 अलिकति दिनु भएन, तपाईँले दशांशमा त्यहाँ आधा पर्सेन्ट लुकाउनु भयो भने के हुन्छ भने तपाईँले 5,000 त बचाएको जस्तो देखिन्छ, तर त्यो 5को सट्टा अर्को 15,000 चाहिँ नि अनावश्यक, कहिले बिरामी हुने, बच्चा बिरामी हुने, कहिले अनावश्यक पाहुनाहरू आउने, कहिले घुम्न गएर त्यत्तिकै खर्च हुने, यत्तिकै यत्तिकै अनावश्यक खर्चहरू बढिरहेको हुन्छ। हेर्नु होला तपाईँले, म ल यो कतिजनाले दशांश दिनु दिएर एकचोटि यसो गर न, एकचोटि दिएर खर्च महिनाको जोड्नु होला। म भन्दैछु महिनाको, यदि यहाँ पढा लेखा नै सबै छन्, खाता बनाउनु होला त्यो महिनाको। अहिले यो साउन महिना हो, साउन महिना दशांश नदिएर साउन महिनाको खर्च जोड्नुहोस्, अनि दशांश दिएर भदौ महिनाको खर्च जोड्नुहोस्, अनि खर्च कुन बढी हुँदो रहेछ अनि त्यसपछि भन्नु होला मलाई। मैले त यहाँ आफ्नो मुखले बोलिरहेको छैन, यहाँ परमेश्वरको वचनले भनेको छ। परमेश्वरको वचन दुई धारे तरवार हो, यो मेरो लागि पनि लागू हुन्छ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अचम्म छ प्रभुको वचन। प्रभुको वचन त झन् देऊ त दिइनेछ अरे, ल हेर्नु त, जति दियो त्यति आउने रे। अचम्मको छ नि त हाम्रो परमेश्वरको वचन। त्यसैले परमेश्वरको घरानाले परमेश्वरको वचन पालन गर्ने सङ्गतिमा सहभागी हुने र दशांश भेटीमा इमान्दार हुने। I'm talking about इमान्दार अथवा ओनेस्टी। म कुरा गर्दैछु इमान्दारिताको, ओनेस्टीको कुरा गर्दैछु। तपाईँले महिनाको 50,000 कमाउँछ, तर तपाईँले 6,000 दिनुहुन्छ भने 5,000 मात्रै दशांश हुन्छ, 1,000 चाहिँ इच्छा भेटी हुन्छ। धेरै पनि मागेको छैन, तर दशांश 10 भागको 1। तपाईँले 10,000 कमाउँछ, 1,000 दिनुहोस्, 1 लाख कमाउनुहुन्छ 10,000 दिनुहोस्, तर 10,000मा 9,000 मात्रै दिनुभयो भने यो मण्डलीको विधि होइन, यो परमेश्वरको बाइबलको विधि हो। तपाईँले वचन पालन गरेन अनि वचन पालन नगरेको कारणले तपाईँको जीवनमा आशिष आउँदैन। अनि फेरि सुन्नुहोस् है, वचन दशांश भेटीमा इमान्दार हुने मान्छेले एकदम नै आत्मिकी सङ्गतिमा र वचनमा पनि इमान्दार हुन्छ र बच्चाहरू पनि प्रोटेक्सनमा आउँछ। क्रिस्चियनहरूले म यति ग्यारेन्टी दिन्छु, परमेश्वरको यो घरानाका व्यक्तिहरूले सिर्फ दशांश भेटीमा इमान्दार हुन सक्यो भने।